परमेश्वर पिताको लागि ताली र धन्यवाद दिनुपर्छ। भन्दा भन्दा अहिले भन्नै पर्दैन, पत्तलबाट हामीले गवाई वचन भजनमा ताली यति उत्साह हुन्छ। पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। हाम्रो पिता महान हुनुहुन्छ। हामी आज पिताको महान हस्पिटलमा दबाई खानको लागि आएको हौँ। हामीलाई आज बाल्कनी सर हजुर, कविता म्याम हजुरले बोलाएको भएर आएको हो र हजुर? होइन, हाम्रो परमेश्वर पिताले आज थालीको नौ विषयबाट पनि मलाई चुनी चुनी ल्याउनु भएको छ यहाँ यो वचन गवाई दिनुको लागि। यसमा पनि परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। तर हामी परमेश्वरको महिमामा बेलाइमा आउनुपर्छ, पहिलाको प्रार्थना भेटेर आउनुपर्छ। हजुर यहाँ भर्खर पनि आउनुभएको थियो, तर आज मैले पनि पहिलाको प्रार्थना भेटेन। किन? म 10 बजे आइपुगेको थिएँ यहाँ। हाम्रो नौबिसी गाउँको नौबिसीको एकजना दिदी हुनुहुन्थ्यो, माथि त्यहाँ बोलाउनु भएको थियो, बहिनी आउनु भनेर। चिया मात्रै खान्छ, खाना नखाने भनेको थियो। मासु ल्याएर खाना पकाइरहेको थिएँ। खाना खाँदा निन्द आएर घडी हेरेर 11 बजिसकेको थियो। म यति अतालेको थियो, आउँदा आउँदै प्रार्थना भेटेन। यो पनि केही छैन पिता, धन्यवाद छ परमात्मा परमेश्वर पिता। हामी बेलामा मनुष्यको मेला जाँदा त बेलामा गयो भने हामीले ज्याला खुर्क दिनुहुन्छ, अलि ढिला गयो भने ज्याला दिनलाई पनि होइन, मनुष्यले ज्याला दिनलाई पनि एकदमै जान तिमी यति ढिला आएर पुरा ज्याला पाउँदैन भन्नुहुन्छ भने पिताको महिमा गर्न बेलैमा आउनुपर्छ होइन। परमेश्वर पिताले गुर्जोधारा शाखामा आजबाट मलाई 3 चोटि पिताले चुनेर ल्याउनु भएको छ। तर यो गवाई सुन्नलाई पहिलाको प्रार्थना भेट्ने गरी सबै आउनुपर्छ। हाम्रो मानवीय शाखामा पनि गवाई सकिसा हुन्छ, आइरहेको हुन्छ। हामीले भने यस्तो आदिमा आएर के पाउनुहुन्छ तपाईँले, के सुन्न पाइन्छ तपाईँको शरीरमा, अनि परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्दा आज प्रार्थना हुनुभन्दा अगाडि सबै पुरा भगवान भद्रा हुन्छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। पिता धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ। परमात्मा पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। आज मैले ईश्वर चिन्नु मेरो ठुलो गवाई मैले अस्ति पनि दिइसकेँ, तर नयाँ जनहरू हुनुहुन्छ, ताली त एकदम दिनुपर्छ हजुर। अब आगामी बुधबार आउँदा पनि ताली एकदम सुन्नु पाउनुपर्छ। मैले ताली एकदम कम छ। अस्ति पनि बुधबार मात्र आउँथेँ, आज शनिबार आउने एकदम मन थियो। मैले विशेष शाखाको सित पनि म्याम हजुरलाई यो शनिबार म गुर्जोधारा जान्छु म्याम हजुर भनेर आएको। आज पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। मलाई शुभ समाचार सुनाउनु भयो मेरो छोरी, जेठी छोरीले। मेरो छोरीको घर परिवार पनि परमेश्वर पिताको भरिपूर्ण आशिष पिताले वर्षाइसक्नुभयो। परमात्मा पिताले धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। आज हाम्रो आत्मामा सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भन्ने चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुईटा नानीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। एक एकजना भने समय बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन, समय धेरै नै गइसक्यो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। जगतैभरि परमेश्वरको महिमा चढाएर बस्नुहुने सर म्याम हजुरमा एक मुष्टमा पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। मलाई शुभ समाचार सुनाउनु भयो मेरो जेठी छोरी, मेरो छोरीलाई नै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिसक्नुभयो। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। मलाई ग्रहण चढाइ गर्नुभयो माध्यमिकको कल्पना म्याम हजुर, उहाँ पनि परमेश्वरको महिमा गरिरहनु भएको छ। पिता उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। गुर्जोधारा शाखामा आज सच्चाइको बिरुवा ल्याएर रोप्नुहुने हाम्रो बाल्कनी सर हजुर, कविता म्याम हजुरको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। दायाँ बायाँ बस्नुहुने लिडर जनहरूमा पनि एक मस्तमा परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। हाम्रो संसारका म्याम हजुरले हामी बलुको शाखामा जुटेको थियौँ, अनि उहाँ म्याम भेटेर हामीले फोन नम्बर लिएर फोटो खिचेका थियौँ, उहाँले देखाउनु भएको हो यहाँ। उहाँमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। आज सच्चाइमा गइसकेपछि रोग सबै ठिक हुन्छ, नबनेको काम सबै बन्छ भनेर मौन बनेर आउनु नि। परमेश्वर पिताको प्यारो सन्तानहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिसक्नुभयो। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। परमेश्वर पिता भजन एक टुक्का। कहाँ देखाउँ रे पिता, कहाँ भेटौँ भ्रमलाई, कहाँ देखाउँ रे पिता, कहाँ भेटौँ भ्रमलाई, यो भजन चाहिँ आदर सम्मानमा त्यो भजन परमेश्वरले मलाई जुटाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद छ। र हिजोको दिनमा हामीले ईश्वर एकदमै हिजोको दिनमा पनि ईश्वर खोजेर हिँडेको थियौँ हामीले, होइन र? आज पनि हामी आज त हामी आत्माको ईश्वर आत्मामै हुनुहुन्छ भनेर हाम्रै पिताको महिमा गर्न आएको हजुर। ईश्वर त जुन दिन रोमी 10:9 अङ्गीकार गरेको दिनमै हाम्रो आत्मामा परमेश्वर पिताको बास गरिसक्नु भयो। येशू प्रभु हाम्रो शिरमा बास गरिरहनु भएको छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। गुरु येशू मसीहको नाममा मेरो आमाले जन्माउनु भएको म 57 वर्ष लाग्छ हजुर, तर परमेश्वरको आत्माबाट जन्मिएको म 6 वर्षमा हिँड्दैछु। तर म बोल्न जान्दिनँ, मेरो पिता बोल्नुहुन्छ। परमात्मा परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। हिजो पनि ईश्वर खोजेर हिँडेको थियो भने हिजोको ईश्वरले हामीलाई केही पनि गर्नु भएन, तर आज आत्मामै ईश्वर हुनुहुन्छ रहेछ त आज उहाँ ईश्वरको महिमा गर्नको लागि हामी आएको छौँ। परमेश्वरको राज्यमा हामी आज दबाई खानलाई आएको छौँ। भजनले उत्साही हुन्छ, गवाईले दबाई, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, तर एकदमै ध्यान गर्नुपर्छ। यहाँ त गफ गरिरहनु भएको छ होइन? अनि परमेश्वरको राज्य हो, हाम्रो राज्य होइन, शाखा होइन। माध्यमिक शाखामा यस्तै हुन्थ्यो पहिला, पछि हामी सबैले गफ नगर्नु, 3 घन्टाको समयमा पिताको महिमा गर्न आएको भन्दा अहिले यति हप्पेर सबै पिताको महिमा हुन्छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। ए ईश्वर कहाँ छौ तिमी आउन आँखैमा, ए ईश्वर कहाँ छौ तिमी आउन आँखैमा, साँच्चै ईश्वर भेटियो तिम्रो काखैमा, साँच्चै ईश्वर भेटियो तिम्रो काखैमा। ए ईश्वर कहाँ छौ तिमी आउन आँखैमा, ए ईश्वर कहाँ छौ तिमी आउन आँखैमा, साँच्चै ईश्वर भेटियो तिम्रो काखैमा, साँच्चै ईश्वर भेटियो तिम्रो काखैमा, साँच्चै ईश्वर भेटियो तिम्रो काखैमा। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। आज 3 दिन भयो रुगा लागेकै छैन है, माफी पनि परेकै छैन। पितालाई धन्यवाद। होइन, हिजोको दिनमा क्यान्सर रोग लागेर होइन यस्तो थला परेर बसेको थियो, लडेर बसेको थियो भने जुन दिन रोमी 10:9 अङ्गीकार गरेको दिनदेखि परमेश्वर पिताले भला चङ्गा गरेर आज उहाँको महिमाको लागि ठाउँ ठाउँमा हिँडाउनु भएको छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद छ गुरु येशू मसीहको नाममा। होइन, यो क्यान्सर रोग देख्नेले भन्दा भोग्नेले थाहा हुन्छ हजुर, केमो लागेको पीडा भोग्नेले थाहा हुन्छ। तर मेरो क्यान्सर, ब्रेस्टको क्यान्सरमा मेरो आधी अङ्ग काटेर फालेको थियो। 2076 साल कार्तिकको 15 गते अपरेसन भएको थियो भने माघको 18 गते मैले शुभ समाचार सुनेर माध्यमिक शाखामा रोमी 10:9 अङ्गीकार गरेको दिनदेखि परमेश्वर पिताले यो क्यान्सर रोग कहाँ लगेर फाल्नुभयो मलाई थाहा छैन। पितालाई अनगिन्ती धन्यवाद छ गुरु येशू मसीहको नाममा। हाम्रै 9 विषयमा यस्तै ब्रेस्टको क्यान्सर भएर अस्ति एकजना म्याम बित्नुभयो, डेथ हुनुभयो, तर उहाँको आत्मा परमेश्वरको हातमा। परमेश्वर पिताको मैले सुसमाचार सुनाएको थियो, तर जाउँ सत्यमा जाउँ, कुनै रित लाग्नु पर्दैन भनेर भन्दा पनि परमेश्वर पिताले भन्नुभएको छ नि, मैले बोलाएको धेरै छ तर चुनिएको थोरै छ, तर हामीले भनेर नहुने रहेछ, पिताले चुन्नुपर्ने रहेछ। तर उहाँहरूको मनमै छैन, परमेश्वरले चुन्नु भएन। तर डेथ भयो अस्ति, यति नमजा लागेको थियो। उहाँले महिनाको 5000को दबाई खानुपर्छ साइली भनिरहनु भएको थियो, तर मैले आज 1 वर्ष खाएँ हजुर दबाई, आज 5 वर्ष भयो। 6 वर्षमा 1 वर्ष दबाई खायौँ, आज 5 वर्ष भयो, एउटा सिटामोल धरी खानु परेको छैन। आज पिताको महिमामा दबाई खाँदै हिँडिरहेको छु। आज पनि म यो गुरुधारा शाखा परमेश्वरको महान महिमामा म दबाई खान आएको हो। परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाममा। परमेश्वर पितामा हामीले मनैदेखि विश्वास गर्नुपर्छ हजुर, होइन? मुखले मात्रै म सत्यमा जान्छु, परमेश्वर परमेश्वर मुखले मात्रै भनेर हुँदैन हजुर। मुखले चाहिँ पिता पिता, मनले चाहिँ रामसीता भन्यो भने त्यो काम कहिले बन्दैन।
मनैदेखि आत्मादेखि विश्वास गर्यो भने नहुने काम केही छैन, हैन? आज भक्तपुर हस्पिटलमा क्यान्सर रोग त 2 वर्ष मात्रै हो, पैसा पनि सकिन्छ, मान्छे पनि सकिन्छ भनेको सुनेको थियो भने आज 6 वर्ष भयो परमेश्वर पिताले मलाई भला चङ्गा गरेर उहाँको महिमाको लागि यस्तै हिँडाइरहनु भएको छ। पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाममा, हैन? गोलढुङ्गा शाखामा कति उत्साही हुनुहुन्छ, तालीको लागि भन्नु पर्दैन, यति ताली दिनुहुन्छ। गोलढुङ्गा शाखा पनि पिताले चुन्नु भएको थियो गोलढुङ्गा शाखा, हैन? गोलढुङ्गा शाखामा पनि यति यति उत्साही हुनुहुन्छ। त्यहाँ मैपी शाखा पनि 4जना सर म्यामहरूको सत्य रोप्नु भयो मैपी शाखामा यति उत्साही हुन्छ, यति उत्साही हुन्छ। परमात्मा पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। हामी यही माघको 19 गते मैपी शाखामा जुटेको थियौँ हामी। अनि एकजना म्याम हजुरले गवाई दिनुभएको, होइन? मुसाको जुम्राले टोक्यो भनेको हजुरहरूले सुन्नुभएको छ अहिलेसम्म? मुसाको जुम्रा, होइन? उहाँ म्यामलाई त त्यहाँबाट त हस्पिटल जाँदा जाँदा रोग पत्ता नलागेकै नि रहेछ। पछि रोग पत्ता लागेको बेला त मुसाको जुम्राले टोकेको रहेछ। मुसाको जुम्राले टोकेपछि मान्छे बाँच्दैन भनेर डाक्टरले डेट दिनुभयो रहेछ, त्याग लगाउनु भयो रहेछ। उहाँ परमेश्वरको शुभ समाचार सुनेर परमेश्वरको महिमामा आउनुभयो रहेछ। आज उहाँ हट्टा गरेर भएर गाला नि स्याउ जस्तो बनाएर गवाई दिनुभएको थियो। यति उत्साह भएको परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ। मनैदेखि विश्वास गर्नुपर्छ परमेश्वरमा। मनैदेखि विश्वास गर्यो भने परमेश्वरले नगर्ने काम केही छैन। रोग मात्रै निसो हुने होइन हजुर, रोग मात्रै होइन, नबनेको काम पनि परमेश्वरसँग माग्नु। मान्छेसँग माग्यो भने एकचोटि दिन्छ, दुईचोटि दिन्छ, तिनचोटि दिनमा तिनचोटिको पालमा चस्सो वचन लाउनुहुन्छ। हाम्रो पिताले माग भन्नुभएको छ नि, होइन? पितासँग माग्नुहोस्, झ्याल ढोका लाउने पितासँग एकदम मनैदेखि माग्नु। पिता काम पाएको छैन भने काम पनि पितासँग माग्नुहोस्। बच्चाहरूको पढाइ लेखाइ घटी कमी छ भने बच्चाहरूको लागि पनि मागिदिनुहोस्। यति पढाइ लेखाइ राम्रो हुन्छ, होइन? परमेश्वर पिता महान हुनुहुन्छ। यसो भने परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाममा। अनि बच्चाहरूको लागि पनि हामीले जस्तो संस्कार सिकाए त्यस्तै सिकिन्छ, होइन? हामी अस्ति कलङ्की शाखामा आएको थियो हामी। मलाई त पिताले त ठाउँ ठाउँमा परमेश्वरले हिँडाउनु भएको छ आज उहाँको महिमाको लागि। अनि एकजना बच्चा, यसो 19 महिनाको बच्चा, होइन? यसो 19 महिना बच्चा, 1.5 वर्ष भनौँ न, उहाँ बच्चालाई आमाले तरकारीमा लाउनलाई विष ल्याएर राख्नुभएको रहेछ। त्यो बच्चाले भेटिन्छ भनेर लुकाएर राखेको थियो, तर दुष्ट शैतानले त्यो बच्चाले भेट्नलाई त्यो बच्चाले त्यही विष ल्याएर खानुभयो रहेछ। तर खाने बेलामा त्यो बच्चा 19 महिनाको बच्चाले त्यो खाने बेलामा पनि पिता धन्यवाद भनेर खानुभएको रहेछ। हेर्नु त, यस्तो गवाई कलङ्की शाखामा खिनु म्याम हजुरको मुखबाट परमेश्वरले गवाई दिनुभएको। तर यो गवाई दिने बेलामा हामीले मेरो गवाई, मेरो फलानाको गवाई नभन्नुहोस्, हाम्रो गवाई भए त उहिले दिन्थ्यो हजुर, परमेश्वरले दिनुभएको गवाई भनेर दिनुहोस्, होइन? फेरि मन्दिर शाखाको म्याम आएर यस्तो भनेको कति जानेको होइन, हामीले एकदम बुझ्नुपर्छ कि हाम्रो गवाई होइन, परमेश्वर पिताले दिनुभएको गवाई हो नि त यो। यसमा पनि पितालाई धन्यवाद छ। तर त्यो बच्चा आमा आउँदा बच्चाले त खाइसकेको रहेछ। यो सबै त्यहाँबाट त्यो दबाई रुमै त्यहाँबाट त्यो दबाईले त बस्नै नसक्ने बच्चा त्यहाँबाट लडिरहेको थियो। आमा परमेश्वरको कति विश्वास रहेछ आमा, त्यो बच्चालाई झट्ट लिएर काखमा राखेर प्रार्थना होइन अन्य भाषामा, एकदमै अन्य भाषामा जोड्नु भयो रहेछ पितासँग। अन्य भाषा गर्दा गर्दा त्यो बच्चा एकदमै बेहोसमा थियो। त्यो बच्चा छटपटिन थाल्यो रहेछ। त्यो बच्चाको होस आएको रहेछ। आमाको मन त हो मनुष्यको मन, बच्चा प्राण जानको लागि बच्चा छटपटेको मनुष्यको मन कति चिसो हुन्छ रहेछ। तर होइन पिता, लाजरस मरेको 4 दिनको दिनमा त जीवित बनाउनु भयो भने पिता यो छोरा त हजुरकै हो, जीवित बनाउनु पर्छ पिता, होसमा ल्याउनु पर्छ पिता भन्दै अन्य भाषा बोल्दै बच्चा छटपटिन्छ रहेछ। प्राण जानुको लागि छटपटेको होला भनेर यस्तो मनमा पनि आउँछ रहेछ, चिसो हुन्छ रहेछ। तर होइन पिता, हजुरले होसमा ल्याउनु भएको। अन्य भाषा बोल्दा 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 आमिन भन्ने बेलामा त बच्चा आमाको काखमा लरबुरी गरेर खेलिरहनु भएको रहेछ। तिमी यो कहाँबाट ल्याएको भनेपछि मैले त्यहाँ जीवित हुनुभयो आज होइन, 79 वर्षको बच्चा। परमेश्वर यति महान हुनुहुन्छ, बच्चाहरूको लागि पनि सिकाउनुहोस्, पिता भनेर सिकाउनुहोस्। खानेमा खेल्नेमा पनि पिता धन्यवाद, पिता धन्यवाद। यो बच्चाहरूलाई पनि सिकाउनु जरुरी रहेछ। त्यही भएर हामी ठाउँ ठाउँमा जानुपर्छ। हजुर, शनिबार आएको छ भने बुधबार हामी ठाउँ ठाउँमा जानु, बुधबार आउनु छ भने शनिबार कतै कतै एक दुईजना कतैबाट ल्याएर वचन गवाई छर्नको लागि एकजना गवाई यस्तो वचन छर्दा उत्साह हुन्छ कि, एकदमै उत्साह हुन्छ नि, यसरी सिक्नुपर्छ रहेछ भनेर होइन। परमेश्वर पिता धन्यवाद छ गुरु येशू मसीहको नाममा। आज मनुष्यलाई मात्रै होइन, होइन, म यति खुसी लाग्छ आज 6 वर्षको पिताको सन्तान होइन। हाम्रो ग्यास रासन मैले कलङ्कीमा पनि यही गवाई दिएको थियो, उहाँ म्यामले टक्क टिप्नु भयो रहेछ होइन। ग्यास ल्याएर ग्यासको त्यो बिलको प्लास्टिक निकालेर बिलको निकालेर पिता हजुरको पैसाले ल्याएको ग्यास, यो ग्यास त यति दिनसम्मलाई पुग्नुपर्छ पिता, हजुरको आशिष हो यो भनेर माग्नुहोस्। त्यो 10-15 दिनलाई पुग्छ त्यो ग्यास होइन। मैले पनि मानवीय शाखामा यो गवाई सुनेर प्र्याक्टिकल गरेर मैले पनि मागेको थियो, मलाई पुगेको थियो। मैले कलङ्की शाखामा यो गवाई दिएको थियो, उहाँ म्याम हजुरले पनि गवाई दिएर धादिङ मानवीय आउने म्यामले भन्नुभयो गवाई मैले मागेको त मलाई पनि यति दिनलाई पुग्यो म्याम भनेर देखाउँदा म यति खुसी भएको थियो। तर परमेश्वर पिता महान हुनुहुन्छ। हामीले चामल ल्याउँछ, चामलको धागो निकाल्ने बेलामा पिता यो रासन चाहनै सक्नुहुन्न, पिता हजुरको पैसाले ल्याएको हजुरको आशिष भनेर माग्नुहोस्। आधै गरेर माग्नुहोस्, दिनदिनै माग्नुहोस्। पिता यो खाना पकाउन चामल निकाल्ने बेला पिता हजुरको आशिष चाहनै सक्नुहुन्न यो चामल भनेर हजुरलाई प्र्याक्टिकल गर्नु। म आउने दिनमा हजुरको मुखबाट मैले यो सुन्न पाइन्छ नै होइन। हाम्रो पिता महान हुनुहुन्छ। हामीले बाली लाउँदा, खेतीबालीमा हामीले तरकारी लाउँदा परमेश्वरलाई सुम्पिनुपर्छ। परमेश्वरलाई वचनमा पनि भन्नुभएको छ, हेतुपदेश 16:3 यो शास्त्र छ, हेर्नु भन्यो भने मोबाइलमा पनि हुन्छ। हेतुपदेश 16:3 तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे, तेरो योजनाहरू सफल हुनेछ। परमेश्वरले त्यत्तिकै भन्नुभएको होइन रहेछ हजुर। हिजोको दिनमा हामीले यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो भने के पनि पाएनौँ। आज पिता मेरो त केही छैन पिता, सबै हजुरको हो। मैले यो फेरेको सास त पिता हजुरले दिनुभएको भने मेरो त के छ त पिता, मेरो भन्नु त ईश्वर तपाईँ मात्रै हो भनेर हामीले परमेश्वरलाई सर्लक्कै सुम्पिदिउँ। तरकारी लाउने बेलामा पनि पिता मैले त रोपेको हो पिता, फलाउनेवाला ईश्वर तपाईँ हुनुहुन्छ भनेर परमेश्वरलाई सुम्पिनु होइन। मलाई रुवा लागेकै छैन, स्वर यति राम्रो भएको छ पिता, धन्यवाद परमात्मा ईश्वर। हिजो मैले आलु खनेको थियो, आलु रोप्ने बेलामा मैले पितालाई सुम्पेको थिएँ, पिता यो आलु त मैले रोपेको हो पिता, फलाउनेवाला त परमात्मा ईश्वर हुनुहुन्छ है भनेर आलु रोपेको थियो। हिजो मैले आलु खनेको थियो होइन, यति खुसी भएको थियो परमात्मा ईश्वर हजुर महान हुनुहुन्छ। एउटा आलुमा हेर्नु त म्याम, एउटा आलुमा 16वटा आलु फलेको छ, हेर्नु त, मैले फोटो खिचेको हिजो, गर्नु त आलु, एउटा आलुमा तिनवटा, एउटा आलु छ, तिनवटा बोट छ, 16वटा आलु फलेको छ। मैले कोदालो त्यही फालेर मोबाइल निकालेर फोटो खिचिहालेको, यति खुसी भएको पिता परमात्मा ईश्वर, ईश्वरले आशिष यसरी दिनुहुन्छ के। एउटा आलुमा 16वटासम्म फलेको मैले फोटो खिचेँ, मैले घर ल्याएर छोरीहरूलाई पनि देखाएँ, हेर्नु त छोरी पितालाई सुम्पेपछि यस्तो यत्र यत्र आलु, त्यो पनि सानो सानो हो र ठुल्ठुलो आलु, पिता यस्तो आशिष दिनुहुन्छ। आफूले प्र्याक्टिकल गर्नु, मैले झुट गवाई दिएको होइन, यो झुट गवाई त दिनै दिँदैनौँ, तर झुट गवाई कसैले पनि नदिनु होला। झुट गवाई आफूलाई बनाउनु गवाई नदिनुहोस्, ईश्वरले काम गरेको गवाई मात्रै दिनुहोस्। हाम्रो पिता महान हुनुहुन्छ, परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद छ गुरु येशू मसीहको नाममा। आज परमेश्वर पिताले भन्नुभएको छ नि यशायाह 41:10 यशायाह नडर किनकि म तँसित छु भन्नुहुने परमेश्वर पिता आज हामीसँग हुनुहुन्छ। हामी डराउनु पर्छ त हजुर, डराउनै पर्दैन। जसले जसरी भनोस्, कसैको कुरा नसुन्नु। यो भजन मैले अब आज सन्तानमा मैले यो भजन गाउनेछु, तर मेरो शरीरमा यो परमेश्वरको वचनबाट बनेको भजन मलाई परेको, मेरो आफन्त सबै काठमाडौँमा छन्, तर म भक्तपुर हस्पिटलमा यस्तो क्यान्सर रोग लगाएर अपरेसन गरेर बस्दा पनि मेरो आफन्त कोही पनि आउनु भएन हजुर। एक पैसा कसैले पनि सहयोग गरेको थिएन मलाई, होइन? यो भजन परमेश्वरले मेरो लागि बोलेको भजन एकदम लामो छ, म पछि भन्नेछु। भने एकदम विश्वास गर्नुपर्छ, आत्मैदेखि विश्वास गर्ने। जसले जेसुकै भन्नुहोस्, कुरा नसुन्नु, एउटा कानले सुन्छ भने एउटा कानले उडाइहाल्ने। पिता यो संसारको कुरा चाहिँ आत्मामा बस्नु हुँदैन, पिता दिमागमा बस्नु हुँदैन। पिता मसीमा हटिसक्यो, बोलिहाल्ने, बोलिहाल्नुपर्छ, बोलिहाल्ने। पिता यो संसारको कुरा त सुन्नै हुँदैन, मसीमा हट भइसक्यो, पिता हजुरको कुरा मात्रै सुन्छु म। यस्तो परमेश्वर पितासँग एकदमै बोल्नुपर्छ, अन्य भाषा गर्नुपर्छ। हामीलाई हालत नआउने होइन, हालत आउँछ, हालत आयो भने डराउनु पर्दैन। जुन दिन रविदासमा अङ्गीकार गरेदेखि पिताले यो दाहिने हातमा शक्ति दिनुभएको छ, जहाँ दुखेको छ त्यही हात राख्ने। पिता यो येशू मसीहको नाममा हट, तैँलाई हट भनिहाल्नुपर्छ। अरू प्रार्थना गर्ने होइन, हट भनिहाल्ने, त्यो हटिहाल्छ, हटिहाल्छ। अरू प्रार्थना गर्दा गर्दा त्यो रोग चाहिँ छ्याङ्गै हुन्छ। पहिले त्यसलाई हटाउनै पर्छ। मसीमा हट भनेर नि हामीले चाहिँ त्यहाँ प्रार्थना गर्नुपर्छ है। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। गुरु येशू मसीहको नाममा हाम्रो पिता महान हुनुहुन्छ। आत्मैदेखि विश्वास गर्नुपर्छ। हाम्रो श्रीमानहरू यसो जहाँ रक्सी खाएर आउनु छ भने पनि हाम्रा मानवीय शाखामा एकजना गवाई दिनुभएको छ है, रक्सी खाएर आउने लाटका लात हान्ने रहेछ श्रीमतीलाई। तर उहाँले पनि गवाई सुन्नुभएको रहेछ, पिता आज मेरो श्रीमानले त जहाँ रक्सी खाएर आउनुहुन्न, पानी खाएर आउनुहुन्छ। पिता भन्दा हाम्रो परमेश्वर पिता जहाँ रक्सी पनि पानी बनाउनु भएको रहेछ। हेर्नु त, आज मेरो श्रीमान रिसाएर आउनुहुन्न, हाँसी हाँसी आउनुहुन्छ भने त श्रीमान त हाँसी हाँसी आउनुभएको। ल हेर्नु, यस्तो गवाई परमेश्वरले दिनुभएको गवाई, हामीले हाम्रो गवाईको कहिले नभन्नु, गवाई पुरानो कहिले हुँदैन, भजन पुरानो कहिले पनि हुँदैन हजुर, होइन? यसमा पनि परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाममा। ईश्वर महान हुनुहुन्छ। आज हाम्रो महान ईश्वर परमेश्वरको महिमा गर्न आएको छौँ। तर परमेश्वरको महिमा गर्नलाई चाहिँ बेलैमा आउनुपर्छ हजुरहरू। यस्तो आधीमा आउँदा गवाइसकेर आएर तपाईँले के पाउनुहुन्छ त? अनि सच्यामा गएको मेरो रोग ठिक भएन, उहाँलाई ठिक भएको अरे, मलाई ठिक भएन। तर किन बेलामा आउनु? पहिलाको प्रार्थना सुन्नु भएन, उहाँको रोग ठिक भयो। अनि गवाइसकेपछि आएपछि कसरी ठिक हुन्छ त हजुर? गवाईले नै दबाई हुने हो, त्यो गवाई खाएको छैन, दबाई कसरी हुन्छ? भएन कसैले पनि नभन्नु, भएन कसैले पनि नभन्नु, सच्चाइमा आइसकेपछि हुन्छ नै। पाएको उद्धारलाई पाएको छैन कसैले पनि नभन्नुहोस् है हजुर। हामीलाई पाएको उद्धार हामीले थाहै हुँदैन, मलाई भएको छैन, मैले उद्धार पाएको छैन, पाइसक्यो। आज मात्रै आउनुभएको छ भने पनि पितामा विश्वास गर्नुहुन्छ, यतिखेर पिताले मसीमा हट गराइसक्नु भयो, ठिक भइसक्यो, त्यो रोग सबै ठिक भइसक्यो। तर मुखले मात्रै परमेश्वर परमेश्वर, अनि मैले चाहिँ रामसित कहाँ मन्दिर छ, एकादशी आयो, अनि त्यहाँबाट उता पशुपति जाने हो कि जसनिकाली जाने हो कि कता जाने हो, त्यो भयो भने चाहिँ दसौँ वर्ष आए पनि उद्धार पाउनुहुन्न है हजुर, उद्धार पाउनुहुन्न। तर आज मात्र आएर विश्वास गरेको छ भने आजै उद्धार पाइसक्यो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। गुरु येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर मेरो पिता यति नै बोल्नु चाहनुभयो। परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको यो गवाई वचनले हजुरहरू सबैलाई दबाई भइसक्यो। हजुरहरूलाई परमेश्वर पिताले दिनुभएको गवाई वचनले मलाई, मेरो छोराछोरी, छरछिमेकमा, आफन्तमा सबैलाई दबाई भयो भन्दै पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। हस्, नमस्ते।